यसो जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा प्राप्त भएको पहिलो अपडेट बीएसएक्स सम्बन्धी अपडेट पर्न सफल भएका छन्। बीएसएक्सले चाहिँ पोक गरेका छन् गिरिज खतिवडा गोर्खालीजीलाई चाहिँ। गोर्खालीजीको लागि स्ट्याटस लेखेका छन्, ओभर रेटेड त अलिक धेरैजना नै रहेछन् यार, हिपहपको नाममा सब गुहरू, केआरएस वान त सम्झिने हबिबी, तर नराम्रोलाई नराम्रो भन्न चाहिँ डाहा होइन यमबुद्ध भन्दै चाहिँ स्ट्याटस लेखेका थिए। हामीले अनुमान लगाउन सक्छौँ कि हिजो चाहिँ हबिबी सङ चाहिँ सार्वजनिक भएको थियो गिरिज खतिवडाको च्यानलबाट भने ओभर रेटेड ऱ्यापरको रूपमा चाहिँ भ्योमालाई राखेका थिए। त्यसैले गर्दा यो चाहिँ गिरिज खतिवडाको लागि लेखिएको स्ट्याटस हुनुपर्छ। त्यसै गरी स्ट्याटसकै कुरा आइरहँदा अर्को स्ट्याटसको चाहिँ चर्चा गर्न चाहन्छु। प्रोफेसर ट्रिक्सको लाइभबाट भिटेनको सपोर्टमा चाहिँ नेप्ली कन्ट्रोभर्सीमा चाहिँ मुसिएका थिए भने नेप्लीको लाइभबाट थपिएका छन् प्रोफेसर ट्रिक्सको सपोर्टमा कालुमेन र कालुमेनले चाहिँ नेप्लीको लागि स्ट्याटस लेखेका छन्। स्टुडियो या स्ट्रिट कताबाट बोल्छस्, म रेडी छु, मादल बजाए चाहिँ बजाए केटाहरूले अनि अस्ट्रेलिया गयो, यो केलाउँछु त्यो केलाउँछु भन्छ झारे तोर्पे, दादा हो र त आफै आन्द्रा जस्तो छस्, अरूको आन्द्रा के केलाउँछस्, तनी दादा होलास् बोलीले अलिक थोरै बोल धेरै दिन बाँच्छस् भनेर चाहिँ कालुमेनले चाहिँ स्ट्याटस लेखेका छन् भने कालुमेनको साइडबाट चाहिँ नेप्लीलाई डिस रेडी हुँदैछ। कहिलेसम्म सार्वजनिक हुन्छ अनि नेप्लीबाट कस्तो प्रतिक्रिया आउँछ म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। योभन्दा अगाडि साजन श्रेष्ठले चाहिँ पैसा खोइ र पार्ट चाहिँ ऱ्याप सार्वजनिक गरेका थिए आफ्नो इन्स्टामा। यो कुराहरू धेरै ऱ्यापरले सुनिरहँदा आलोचना भएको थियो। साजन श्रेष्ठको ऱ्यापप्रति चाहिँ ऱ्याप नगर्न धेरैजनाले अनुरोध गरेका थिए। The last question जुन चाहिँ साजन श्रेष्ठको पोडकास्ट रहेको छ, त्यहाँ नेपाली ऱ्यापरहरूले पनि ठाउँ पाइरहेको अवसरमा मिस्टर डीले पनि एउटा मौका पाउनु भएको थियो। मिस्टर डीसँगको पोडकास्टमा चाहिँ साजन श्रेष्ठले आफूलाई त्यस्तो भन्ने ऱ्यापरहरूलाई चाहिँ रिप्लाई साथमा चाहिँ ऱ्यापरहरूको लागि म्यासेज छोडेका छन्। के भनेका छन् अब क्रममा हेर्न सक्नुहुनेछ। फुल भिडियोको लिङ्क तल हुनेछ।
पाके भन्ने शब्द युज गर्छ क्या, त्यो किन भने क्या, जस्ट because तपाईँको एउटा स्टाइलसँग म्याच गरिरहेको छैन होइन। फेरि जसले त्यस्तो चिजहरू सुरु गर्छ उनी पनि फेरि त्यो काहीँ पनि हुँदैन क्या, त्यो म्यापमै हुँदैन क्या त्यो मान्छेहरू। Not अफेन्डिङ एनिवन होइन। म रिसेन्टली मलाई एउटा साँच्ची कस्तो भन्नु मलाई क्या, जस्तो कि not all the rapper है, म सक्सेसफुल ऱ्यापरहरूलाई त कुरा गर्ने टाइम पनि हुँदैन, दामी ऱ्यापरहरू त आफ्नै काममा फोकस गर्छ। अलि भेले ऱ्यापरहरू हुन्छ नि, भेले भने त्यो भेले क्या अलिकति फ्री बसेका ऱ्यापरहरू हुन्छ नि नि, उनीहरूलाई चाहिँ यस्तो टक्सिसिटी चाहिन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो कि रिसेन्टली मैले एउटा फोकटमा हामी केटाहरू बसेर एउटा यति जतिको एउटा हुन्छ नि, एउटा यति एउटा मेरो पैसा फिर्ता दिएवाला यत्तिकै रमाइलो बनाएँ क्या मैले होइन। म होइन, अब म त ऱ्यापर बन्छु भने हिँडे होइन नि त, म हुन्छ नि, मेरो काम त अब अलिकति इन्टरटेन गराउने हो नि त होइन। त्यो बनाएको अब फ्यु ऱ्यापर्स there जसले चाहिँ के बनाएको यो रे, किन बनाएको रे, नेपालको हिपहप सिन बिगारेर। ल मेरो एउटा ऱ्यापले नेपालको हिपहप सिन बिग्रिन्छ भने यारमा, नेपालको हिपहप सिन त्यस्तो कमजोर छ मा, एउटा कमेडियन ल्याएर एउटा फ्यु ऱ्याप हान्दाखेरि होइन, एउटा हान्दाखेरि हिपहप सिन बिग्रिन्छ ब्रो, के लाग्छ त्यो बिग्रिन्छ? मैले त्यो गरेर बिग्रियो
कहाँ, हामी जस्तो मान्छे छ त
होइन।
होइन त्यो
अनि किन त्यस्तो टक्सिक, किन एक्सेप्ट गर्न सकिरहेको छैन कि ऱ्याप भनेको जसले पनि गर्न, जस्तै भोलि ब्रोले मलाई कमेडी गर्न मन लाग्यो भनेर जोक सुनायो भने हामी के लखटी त तिमीलाई, तिमी ऱ्यापहरू किन कमेडी गरेर यार?
त्यही त, त्यो त होइन,
हामीले रेजिस्टर त गराएको छैनौँ नि त कमेडी हाम्रो नाममा, you can do it, उसले गर्न सक्छ होइन। अनि किन मैले त्यो मेरो इन्सिडेन्ट किन जोडाएँ भने प्राय माहौल त्यस्तो छ क्या, टक्सिक छ क्या। मैले टक्सिसिटी कमेडीमा पनि छ, फिल्म इन्डस्ट्रीमा पनि छ होइन। त मैले सरी टु से ऱ्याप इन्डस्ट्रीमा अलिक बढी टक्सिसिटी छ क्या।
हाम्रोमा सबजना अलि यङहरू केटाहरू हुन्छ, यङ ब्लड त्यही त हो नि अलिकति होइन।
यो काटेर बादलले हाल्छ, कान्छा एफएफएक्सले हाल्छ, एउटा युट्युबमा छ क्या यस्तो न्युजहरू फाल्ने, ब्रोले उनीहरूले हाल्छ क्या होइन। सरी, किन why do you think that, किन यस्तो छ यार, काम नभएर हो?
त्यो यङ ब्लडहरू सबै यङ्स्टरहरू भएर होला सायद होइन, अनि त्यही भएर नै हो।
इभेन्चुली बुझ्छ होला उनीहरूले
पछि बिस्तारै बिस्तारै यो चिजहरू चेन्ज हुन्छ। म पनि त्यही गरेर आएको त नि खासमा।
ब्रोले
पहिला त्यही त हो नि लेख्ने, अब ऱ्यापरलाई लेख्नु परिसकेपछि त्यसको बारेमा नराम्रो लेखिन्छ भने।
अब चाहिँ भने सङ्घहरूको बारेमा अपडेट दिन चाहन्छु। काठमाडौँ भिडमभाड सङ चाहिँ सार्वजनिक भएको छ एजेक्सको तर्फबाट, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
सबैलाई छ हतार, सबै स्पिडमा छ काम, त्यसकै बन्छ जसको यहाँ चिन जान्छ। काठमाडौँमा आज भोलि भिडभाड छ।
त्यसै गरी आजको लागि अर्को अपडेट जेम्सीको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ रन्डो। म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
माथियो हल्का पिउने बानीले भो राजा भो भन्छन् मेरी रानीले।
अब चाहिँ भने केही अपकमिङ सङहरूको बारेमा कुराकानी गर्न चाहन्छु। अपकमिङ सङहरूको कुराकानी गर्नुपर्दा यो पोस्टरको आधारमा हामी भन्न सक्छौँ कि योद्धाको तर्फबाट नयाँ ट्र्याक आइरहेको छ। कहिलेसम्ममा आउँछ, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। त्यसै गरी युनिट पोइन्टको तर्फबाट 2025मा पेन्डिङ भएका कोलाबोरेसन रहेका छन् छवटा। युनिट पोइन्टको कोलाबोरेसनभित्र युएनए एमसी देव, कविजी भ्योमा परी र सिम फेमससँग चाहिँ कोलाबोरेसन आउँदैछन्। कहिलेसम्ममा सार्वजनिक हुन्छन्, म तपाईँहरूलाई जानकारी दिँदै जानेछु। आजको लागि अर्को अपडेट ट्रिपल थ्रेट रहेको सङको टाइटल। तिनजना ऱ्यापरहरूको कोलाबोरेसनमा यो सङ सार्वजनिक भएको छ, जसमा हुनुहुन्छ हरिप एक्स, डिआर ड्रप र ज्याक्सको तर्फबाट यो सङ अडियोको रूपमा सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
छान्दा अलि अलि माइकको मिटर हल्लिरहेछ, सास पनि पुग्दैन, यो स्वर पनि गलिरहेछ, गल्लीबाट टोल हुँदै टोक्यो फेरि बगी खाना पात्र पनि परिवर्तन पर्यो, फोटो पत्रिकामा पूर्व प्रश्न पश्चिम उत्तर दिँदिन म दक्षिणामा दसैँमा।
त्यसै गरी आजको लागि अर्को अपडेट एमसी बोनको तर्फबाट पर्न सफल भएको छ। सङको टाइटल रहेको छ गाथा। अडियोको रूपमा यो सङ सार्वजनिक भएको थियो। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
फ्ला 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 फ्ला, म आकाशमाथि, ब्ला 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 सुन गाथा साथी, खस्दिन तल अब माथि माथि, टाटा टापा आशावादी, थोरै भयो फाइदा धेरै घाटा साथी, रिडाउन खोजे टुट्यो नाता साथी, धेरै बजी आज फेरि लेख्न बसे बिहान भने लेख।
आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।